हेलो गाइज, हजुरलाई मेरो नयाँ भिडियोमा स्वागत छ। आज चाहिँ मैले मेरो बेस्ट एम्मी पोर्क करी, दाल फ्राई, यो चाहिँ मेरो बुढीले बनाएको एकदम मिठो छ, र अर्को साग, रायोको साग ल्याएको छु र मसँग यहाँ ससेजको अचार पनि छ हैन, यिनी मेरो बुढीले बनाएको दामी छ। अनि यहाँ खुर्सानीहरू छ, प्याजहरू छ है। यदि हजुरहरू नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरेर र साइडमा रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला। ओके गाइज, र भिडियोलाई पनि लाइक गरिदिनु होला। र ओके, यो चाहिँ मेरो फर्स्ट भिडियो हो मेरो च्यानलमा पोर्क खाएको। I hope तपाईहरुले भिडियो मन पराइदिनुहुन्छ र लाइक पनि गरिदिनुहुन्छ। र हाम्रो अरू नयाँ भिडियोहरू भनौँ न पहिलाको भिडियोहरू पनि छ, त्यसलाई हेर्नको लागि तपाईले चाहिँ आई बटनमा क्लिक गर्न सक्नुहुन्छ। ओके, ल सुरु गरौँ। दाल फ्राई चाहिँ दामी छ कि, येल्लो दाल हो हैन। थोरै पानी खाऊँ। आज मासु चाहिँ मैले अलि फल धेरै ल्याएको छु, मैले बोसो छाला ल्याएको छैन, फल मासु हो। सागसँग मिठो हुन्छ क्या। रस दामी रहेछ। खुर्सानी अहिले साइडमा राखौँ है। दामी भएको छ, दामी। मलाई पोर्कको चाहिँ ग्रेभी मिठो लाग्छ कि। अब फल धेरै छ, नेक्स्ट टाइम चाहिँ बेली फ्याट ल्याउँछु। ससेजको अचार।
कागती यतिकै खाऊँ है। अब मसिनो हड्डी थियो कि अलिअलि। I love gravy, gravy. सागसँग खान मिठो लाग्छ क्या। रायोको साग हो फेरि यो चाहिँ। मैले त्यहाँनिर टाइटलमा लेखेको छु, टाइटलमा। दाल थोरै हालौँ। यो ठुलो सुकमेलको हो यो बिहा। लास्टमा ग्रेभीसँग मात्र खाने होइन। पिरो पिरो भएछ। ठिक छ, यतिको भएपछि पोर्क खाएँ आज होइन।
त मजा आउँछ नि हुन्छ। म लास्टमा मासु राखेको एउटा खानालाई। दामी भयो, ठिक्क भयो, धेरै खानु हुँदैन कि, उकुस मुकुस गरेर। दाल थोरै दाल खान्छ। इनफ भयो गाइस, टन्न भयो, एकदम दामी आमी भयो कि पोर्कको मासु होइन। ग्रेभी त अझै यसो गरेर यस्तो गरेर जस्तो हुन्छ। ओके गाइस, भिडियो हेरिदिनु भयो, इन्जोय गरिदिनु भयो, please don't forget to subscribe my channel and like my videos. Okay, र हजुरलाई फेरि अब अर्को नयाँ भिडियोमा भेटौँला। Bye bye, A sorry, bye bye.